गाइस, सबैजना नमस्ते। आयो हजुरहरू सब सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आराम र सन्चै छु भन्नुपर्छ है सबैजनालाई। सो आजको भिडियो चाहिँ के छ भनेर हजुरले टाइटल र थम्बनेल देखेर चाहिँ अलिकति थाहा पाइसक्नु भएको छ होला है। तर म आज हो त्यही टाइटल र थम्बनेलकै बारेमा बताउँछु। मतलब म कहाँबाट भिडियो बनाउँछु, मेरो घर कहाँ हो, म बस्ने पहिला मेरो जन्मस्थल कहाँ हो, अहिले बस्ने कहाँ हो, म के गर्छु, कतिमा पढ्छु, के छ, हरेक कुराको जानकारी आज म यही भिडियो मार्फत दिनेछु। सो उसरी मलाई त दिनैपर्छ भन्ने चाहिँ लागेको थिएन, तर पनि एउटा धेरै जसो भ्लग बनाउने मान्छेहरूलाई मैले देखेँ है, सबैजनाले यसरी आफ्नो नाम, घर, ठेगाना अनि कति के गर्नु यो सबै चाहिँ बताउनु पर्ने जस्तो देखेँ कि धेरैजनाले चाहिँ बताएको थियो। सो म पनि आज सोचेँ अब भिडियो के बनाऊँ के बनाऊँ भनेर यसो हुन्छ नि त, अब कहीँ जानु पनि पाइरहेको थिइनँ पानी लागेर, त्यही भएर यसो एक दुईवटा भिडियो बनाइदिउँ न भनेर चाहिँ आज म चाहिँ बनाउँदैछु। मेरो परिचय लिएर, मेरो फ्यामिली ग्राउन्ड लिएर सबै म यो भिडियो मार्फत चाहिँ बताउने छु हजुरहरूलाई। यदि कोही नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई, र पुरानै हुनुहुन्छ भने प्लिज भिडियोलाई फुल वाच गरिदिनु होला। सो मलाई चाहिँ अगाडि बढ्न अलिकति हौसला मिल्छ। सो ल अब कुरा गरौँ मेरो परिचयबाट लिएर है। सो गाइज, ल त अब यो भिडियो चाहिँ हामी गाडीमा बनाउँदैछौँ है, देख्न सक्नुहुन्छ हामी चाहिँ गाडीमा भिडियो बनाउँदैछौँ, किनकि बाहिर चाहिँ अलिकति पानी लागेको कारणले गर्दाखेरि कहीँ बाहिर पनि जानु पाइरहेको छैन। रुममा भिडियो बनाऊ भने चाहिँ लाइटले साथ दिएको छैन, त्यही भएर हाम्रो टक्क म र मेरो भाइ यता छ, यता भाइ हाई गरिदियो भाइ, यो मेरो भाइ चाहिँ हामी टक्क गाडीमा बसेर भिडियो बनाउँदैछु है। ल अब स्टार्ट गरौँ मेरो परिचयबाट। सबैलाई नमस्ते भन्न चाहन्छु। सबभन्दा पहिला त मेरो नाम महेश सिंह राउत, मेरो जन्मस्थल बैतडी जिल्लाको मेलौली नगरपालिका वार्ड नम्बर 7 पचकरामा मेरो जन्म भएको थियो। विक्रम सम्वत 2063 5 महिना 25 गते है। यो मलाई चाहिँ 2063 5 महिना 25 गतेमा चाहिँ मेरो जन्म भएको थियो। अहिले चाहिँ म हाल 18 वर्षको भइसकेँ। अब एक महिनापछि जस्ट मलाई 18 पुरा भएर 19 लाग्छ। यो 25 भदौ 25मा चाहिँ मेरो बर्थडे पनि आउँदैछ। सो त्योबाट चाहिँ मलाई 18 पुरा भएर चाहिँ 19मा लाग्छु म। मेरो फ्यामिलीको कुरा गर्दाखेरि, सरी पहिला म मेरै भन्छु। म अहिले बस्ने भनेको दोधरा कञ्चनपुर जिल्लाको दोधरा चाँदनी नगरपालिका वार्ड नम्बर 3मा बस्छु। म अहिले यता कञ्चनपुरमा बस्छु। पहिला बस्ने भनेको बैतडीमा थियो। सो त्यहाँबाट हामी आउनु कारण के छ भने धेरै कारण छ, त्यो पनि बताइदिन्छु। त्यहाँ खानेपानी अनि स्वास्थ्यको लागि यातायातको लागि केही त्यस्तो सुविधाहरू धेरै थिएन। अब हरेक कुराहरू धेरै अप्ठ्यारो हुन्छ नि त अब पहाड साइडतिर होइन, त्यही भएर हामीले चाहिँ यता कञ्चनपुर तराईमा आउने भन्ने सोचेर हाम्रो दाईहरूले सबै मिलेर केही हुन्छ नि त, अब भनौँ सानो केही किनेर चाहिँ हामी अहिले चाहिँ बस्ने भनेको यता दोधरा चाँदनीमा हो, कञ्चनपुर जिल्लाको। सो म चाहिँ अहिले हजुरलाई भनिसकेँ 18 पुरा हुँदैछ, 19 लाग्दैछ। म अहिले 1देखि 5सम्म म मेरै गाउँको स्कुलमा पढेँ, त्यहीँ बैतडी पचकरा भन्ने ठाउँमा। त्यसपछि 5देखि 8सम्म पनि म त्यहीँ पढेँ, अर्को एउटा स्कुल थियो गाउँबाट अलिक टाढा थियो, त्यहीँ पढेँ। त्यसपछि म 8 पास गरेर चाहिँ म यता तराईमा आएँ, कञ्चनपुर जिल्लाको तराईमा आएँ। त्यसपछि यहाँ चाहिँ म 8देखि 10सम्म मेरो यहाँनिर नजिक छ एउटा 3 नम्बरभित्र त्यो स्कुलमा पढेर अहिले म हाल दोधरा चाँदनी नगरपालिका वार्ड नम्बर 4 स्थित श्री शारदा सरस्वती स्कुलमा चाहिँ म चाहिँ अहिले पढ्ने भनेको टोटली 12मा हो। सो म अहिले 12मा पढ्दैछु। अब फ्यामिलीको कुरा गर्दाखेरि चाहिँ मेरो फ्यामिलीमा टोटल जना हुनुहुन्छ। फ्यामिलीमा टोटल जना हामी चाहिँ 12 जना रहेको छ हाम्रो फ्यामिलीमा, जसबाट 3टा दाइ, 3टा भाउजू अनि मम्मी अनि बाबा चाहिँ हुनुहुन्न, बाबा चाहिँ बितेको धेरै भइसक्यो है। अनि मम्मी अनि म अनि जेठा दाईको दुईवटा छोरी, कान्छा दाईको एउटा छोरा र अर्को मभन्दा जेठा दाईको पनि एउटा छोरा, टोटल गरेर हामी 12 जनाको फ्यामिली रहेको छ। सो त्यो फ्यामिलीबाट जेठो दाई र जेठा भाउजू अनि मम्मी चाहिँ पहाडमा बस्नुहुन्छ। अब त्यही जन्म जहाँ मेरो जन्म भएको थियो त्यहीँ बस्नुहुन्छ। म र माइला दाईको श्रीमती र माइला दाईको छोरा हामी चाहिँ यता कञ्चनपुर जिल्लाको दोधरा चाँदनी नगरपालिकामा बस्छौँ। र मभन्दा जेठो दाई र उनकी जेठो मभन्दा जेठा दाईको अनि श्रीमती भनौँ न मेरो भाउजू, उनी चाहिँ बम्बईमा बस्नुहुन्छ। सो हामी चाहिँ फ्यामिलीमा 12 जना भएर पनि अलग अलग छौँ। त्यस्तो अलग भन्दा पनि अब हुन्छ नि त, अब अलिकति काहीँ कोही काहीँ गएर हामी चाहिँ अलग अलग गएर अहिले चाहिँ हामी टोटल 12 जना रहेका छौँ। सो गाइज, अब हजुरले चाहिँ मेरो परिचय लिएर मेरो फ्यामिलीको बारेमा हरेक कुराहरू हजुरले थाहा पाइसक्नु भएको छ भन्ने आशा राख्दछु। र प्लिज यो भिडियोमा लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्छु है। र यदि नयाँ कोही हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जानु होला है। हजुरको एउटा सब्सक्राइबले मलाई धेरै नै धेरै फाइदाजनक हुन्छ कि मलाई भिडियो बनाउन एकदम आशा लाग्छ। सपोर्ट गर्नेहरू हुन त धेरै सपोर्ट गर्नुभएको छ सबैजनाले, एकदम खुसी लाग्छ मलाई। छोटो समयमा नै, धेरै होइन, छोटो समयमा नै म भ्युजहरू सब्सक्राइबहरू छोटो समयमा नै मेरो ठिक ठिकै आउँदैछ त्यस्तो होइन। त्यही भएर आशा गर्छु हजुरहरूले मलाई धेरै सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दछु। र अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। सो त्यतिखेरसम्मको लागि बाई,